यो समितिमा विधेयक मात्रै होइन, मानव अधिकारको सन्दर्भमा गहिरो अध्ययन गर्नुपर्छ। राज्यले आज सुकुम्बासी समस्या समाधानको क्रममा खोला किनारमा केही कार्यहरू गरिरहँदा
यो फिल्डमा सुकुम्बासी नागरिकको विषयको हामीले फिल्डमा गएर हेर्न गएका छौँ कि छैनौँ?
डोजर तन्त्र नै सबै समस्याको समाधान हो र
सुकुम्बासी बस्तीलाई उठाउने कार्य गरियो।
को सुकुम्बासी हो को होइन भनिसकेर अनि त्यो उहाँहरूको चाहिँ व्यवस्थापन गरेर बस्ने तपाईँहरूको ठाउँ यहाँ छ भन्ने भइसकेपछि मात्रै।
सरकार चाहिँ रुल अफ लको आधारमा भन्दा पनि रुल बाई लको आधारमा शासन गर्न उद्यत भएको हो कि भन्ने महसुस भएको छ। संविधानले नै आवासको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरिरहेको सन्दर्भमा त्यसलाई कुल्चिएर नागरिकलाई सडकमा ल्याउन सरकारलाई कुन नैतिकताले दियो?
संसद र समिति दुवैमा उल्लेखनीय हाम्रो उपस्थिति छ। त्यो हुँदाहुँदै पनि अध्यादेशको बाटो हामीले किन रोज्यौँ?
अध्यादेशहरूले गर्दाखेरि चाहिँ के छ भने विवादहरू आएको छ। सकभर हामीले विवाद नगरिकन हामीले यो सदनबाटै चाहिँ के छ भने हामी छिटोभन्दा छिटो पास गर्न सकिन्छ।
मैले प्रधानमन्त्रीज्यूको त त्यति आवाज सुनिनँ, बट रविजीको सुने, हाम्रो मान्य मन्त्रीज्यूको सुने। मलाई लाग्छ उहाँहरू गलत बोल्दै हुनुहुन्छ।
तत्कालै नगरी नहुने के अवस्था आइलाग्यो जसले गर्दा संसद अधिवेशन छलेर भटाभट सरकारले अध्यादेश ल्याइरहेको छ?
त्यो एजेन्डाभन्दा निकै बाहिर गएर मान्य सदस्यज्यूहरूले विषयवस्तु राख्नुभयो जस्तो मलाई लाग्छ। सरकारले यहाँ तपाईँहरूलाई जवाब दिने विषय प्रभावकारी भएन भनेदेखि त्यो प्रश्न र त्यो प्रश्नको औचित्य पनि प्रभावकारी ढङ्गले हुँदैन जस्तो मलाई लाग्छ। कहाँ कहाँ मानवाधिकारका घटनाहरू भएका छन् कि छैनन्, उल्लङ्घन भएका छन् कि छैनन्, छन् भनेदेखि तिनमा सरकारले के ध्यान पुर्याएन अथवा के गर्नुपर्ने हो भन्ने कुरामा निर्देशनात्मक समितिले त गर्न सक्छ नि।
एउटा त हामीले आफूलाई आफैले हामीले हाम्रो समितिलाई कसरी लान्छौँ भन्ने प्रण गर्ने समय हो भन्ने मलाई लाग्छ। किन डे वानको प्रण नै 5 वर्षका लागि हाम्रो एउटा कार्य दिशा बन्छ। कानुन न्याय तथा मानवाधिकार समिति हाम्रो जस्तो संसदीय अभ्यास हामीले जहाँबाट ल्यायौँ बेलायतमा सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा धेरै त्यहाँका सञ्चार माध्यम र नागरिकले चासो राख्ने समिति हो। कता कता हामी छायामा पर्नुको पछाडि विधिको शासन, लोकतन्त्र र मानवाधिकार असुरक्षित भएर हो कि भन्ने महसुस मलाई हुन्छ। खैर, परिणामत आज यहाँ म पनि उपस्थित हुने अवसर पाएको छु। कानुन मन्त्रीज्यू अघिल्लो पटक यही समितिमा रहनु भएकोले हामीले अनुभवी मन्त्रीज्यू पाएका छौँ र केही मान्य सदस्यहरू पनि पाएका छौँ। अब यो समितिमा विधेयक मात्रै होइन, मानव अधिकारको सन्दर्भमा गहिरो अध्ययन गर्नुपर्छ हामीले। गहिरो मानव अधिकारको सन्दर्भमा गहिरो अध्ययन, विश्लेषण र पीडितलाई पहिचान गर्न सकिएन भने कर्मकाण्डी मात्रै बनिन्छ। मैले अघि कुनै जेलको नाम लिएको थिएँ, त्यो समयले बताउँदै जाला। अहिले म यही समितिको सदस्य भएर मैले धेरै कुरा बोल्दिनँ, तर म त्यहाँ रिसर्चमा गइराखेको छु। लाग्छ उपसमितिहरू बन्छन्, तपाईँ हाम्रो सहकार्यबाट त्यहाँ पुगिन्छ। कहाँ पुगिन्छ भन्दा यो देशमा थुनुवादेखि कैदीदेखि समाजमै बसेका मानिसहरू पनि मानवाधिकार उल्लङ्घन भएर प्रताडित छन्। र सबैभन्दा ठुलो समस्या के हुन्छ भने मानव अधिकार उल्लङ्घन भएको व्यक्तिले मेरो मानवाधिकार उल्लङ्घन भएको छ भनेर सार्वजनिक रूपमा बोल्न सक्दैन। तर कर्मकाण्डी रूप भनेको के हो भने उसलाई सोद्धा तपाईँको मानवाधिकार ठिकठाक छ भन्दा उसले ठिकठाक छ भन्नुपर्ने बाध्यतामा नागरिक छ, अनि मानवाधिकार ठिकठाक भएको प्रतिवेदन गयो भने त्यो काम ठिकठाक हुँदैन भन्ने मेरो बुझाइ छ। अझै पेचिलो विषय हामीसँग के छ, जुडिसियरीले फैसला गरेका छन्, फैसला कार्यान्वयन हुँदैनन्। संविधान त हामी लेख्छौँ, सम्मानित सर्वोच्च अदालतको अन्तिम आदेश चाहे कालालाई सेतो किन नबनेको होस्, अन्तिम हुन्छ र राज्यका सबै इन्स्टिट्युसनहरू त्यसलाई कार्यान्वयन गर्न बाध्य हुन्छ। आज कैयौँ मुद्दाहरू अलपत्र र ओझेलमा छन्। यी विषयहरू अब यो हाम्रो न्याय भन्ने शब्दभित्र रहेर अदालतको अधिकारलाई तलमाथि नगरिकन सचेत भएर न्यायपालिकाको अधिकारमाथि अप्ठ्यारो नपारिकन ती फैसलाहरू कार्यान्वयनको क्रममा हामी अगाडि बढ्नुपर्छ। विभिन्न कानुनहरू यस्ता छन् जो कानुनकै कारणले गर्दा नागरिक प्रताडित छ। हामी यौनका कुरा भन्छौँ, यो विषयलाई महिला र पुरुष दुईटैको हकसँग सम्बन्धित विषय हो। यौन हिंसाका विषयहरू पनि महिला र पुरुष दुईटैका लागि समस्याका विषयहरू हुन्। एउटा महिला, एउटा छोरीलाई हामीले जोगाउँदै गर्दा त्यसमा संलग्न भएको छोरो पनि जोगिएन भने हाम्रो समाज फेरि अर्कैपट्टितिर जान्छ। मैले यो प्रसङ्ग कहाँ झिकेको भने रोमियो जुली सिस्टममा हामी गएनौँ भने हाम्रा थुप्रै युवाहरू समस्यामा पर्नेछन्। यी कानुनहरू रिभ्यूका लागि यी र यस्ता कानुनहरूको सन्दर्भमा हामी जानुपर्नेछ। म एउटा कानुन व्यवसायिक पृष्ठभूमिबाट आएकाले म सभापतिज्यू समक्ष म अनुरोध गर्छु, बाल विवाहको जानकारी नभएर भएका विवाहहरू रेपमा परिणत भएका कारण आज बाउ थुनामा बस्नु परेको र आमा र बच्चा आफ्नो घरमा बस्नु परेको छ। अर्थात् श्रीमान अपराधीको परिभाषामा परेर जेलमा छ, तर त्यही श्रीमानले संरक्षण गर्नुपर्ने श्रीमती र बच्चा उमेर हदकै कारणले गर्दाखेरि आज श्रीमानको संरक्षण पाउन नसकेका थुप्रै उदाहरणहरू छन्। कानुन समाज अनुसार हुनुपर्छ, विधि समाज सुहाउँदो हुनुपर्छ, नियम नागरिक बाँच्न सक्ने हुनुपर्छ। यतातर्फ रहेन भने यी सबै विषय हामीले बोल्नुपर्छ। मलाई यो समितिमा रहँदाखेरि हो म सत्ता पक्षबाट प्रतिनिधित्व गर्ने संसदको रूपमा कहीँ न कहीँ चित्रित होला, तर हाम्रा व्यवहारहरू न सत्ता पक्ष न प्रतिपक्ष विभेदकारी हुनुहुन्न। कुनै कुराको सन्दर्भमा सत्ता पक्षका सांसदले पनि सरकारको ध्यान पुगेको छैन भने पुर्याउनुपर्छ। आजै म यो समिति मार्फत एउटा कुरा अनुरोध गर्छु, राज्यले आज सुकुम्बासी समस्या समाधानको क्रममा खोला किनारमा केही कार्यहरू गरिरहँदा कता कता सञ्चार माध्यममा केही केही समाचारहरू आउँछन्। ठिक छ, सरकारले भनिरहेको छ उहाँहरूलाई होल्डिङ सेन्टरमा राखेका छौँ, उहाँहरूलाई व्यवस्था तत्काल गर्छौँ, उहाँहरूको मानवाधिकारको रक्षा गरिराखेका छौँ, उहाँहरूको स्कुल विद्यार्थीको पठन पाठनका लागि हामीले सहयोग गरिराखेका छौँ र केही समयमा नै यो सुकुम्बासी समस्या समाधान गरेर होल्डिङ सेन्टरबाट सम्बन्धित ठाउँमा पठाउँछौँ भनेको छ। तथापि केही सञ्चार माध्यमहरूमा केही केही कुराहरू आएका छन्। के सत्य हो? यदि मानवाधिकारको संरक्षण भएको छ छैन, छैन भने तपाईँ हामीले समिति मार्फत पनि हामीले सरकारको ध्यान आकर्षण गराउन सक्छौँ। त्यसका लागि हामी आजैदेखि निरन्तर अहोरात्र काम गरेर त्यस्ता विषयहरूमा पनि हामी सम्बन्धित फिल्डमा जान पनि हामी पछि पर्न हुँदैन। जसरी भए पनि नागरिकका मानवाधिकार सुरक्षित राख्ने नै हो, जसरी भए पनि विधिको शासन स्थापित गर्ने नै हो, जसरी भए पनि प्रभावकारी कानुन निर्माणका लागि हामी भूमिका खेल्ने नै हो। हामीले कसैलाई काखा पाखा नगर्ने हो। विधिको शासन स्थापनाका लागि मेरो आजै म प्रण गर्छु, यो 5 वर्ष मेरा लागि यो देश अगाडि छ, नागरिकको मानवाधिकार भए चाहिँ सबभन्दा मूल कुरा छ र न्याय र कानुनको क्षेत्रमा कसैलाई पनि विभेद नहुने गरिकन काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सभापतिज्यूलाई यसतर्फ ध्यान आकर्षण हुँदा कहाँ कतिखेर कुन अवस्थामा सहयोग गर्नुपर्छ हामी सबै तयार हुनुपर्छ। कसैले तेरो मेरो पार्टी राजनीतिक दल भन्दा माथि उठेर कानुन न्याय तथा मानवाधिकार क्षेत्रको सन्दर्भमा काम गरौँ र 5 वर्षमा कानुन न्याय तथा मानवाधिकार समितिले बेलायतको कानुन मानवाधिकार तथा मानवाधिकार समितिको सरह या त्योभन्दा प्रभावकारी काम गर्यो भनेर हामी बिदा हुने अवसर पाऊँ। यति म प्रण गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद, जय देश।
विद्रोहमा सहभागी भएकै कारणले गर्दाखेरि आज पनि कतिपय साथीहरू धरौटीमा रिहा हुनुभएको छ, आज पनि कति साथीहरू कैदमा हुनुहुन्छ, आज पनि कति साथीहरूले मुद्दा खेपिरहनु भएको छ। हामीले सरकारसँग 10 बुँदे सम्झौता भएको छ जेनजी र सरकारको बिचमा। त्यो सम्झौता हुँदै गर्दा आपराधिक मानसिकता बोकेर त्यो आपराधिक गतिविधिमा संलग्न भएकाहरूलाई कारवाही गर्ने सँगसँगै त्यो जुन विद्रोहको नाममै जति पनि व्यक्तिहरू, जति पनि यो व्यक्तिहरूलाई समातिएको छ, नियन्त्रणमा लिइराखिएको छ, उनीहरूको स्क्रिनिङ गरेर उनीहरूलाई साँच्चै नै मुद्दा अगाडि बढाउनु पर्ने हो या होइन, त्यो स्क्रिनिङ गर्नुपर्छ भन्ने एउटा चाहिँ सम्झौतामा लेखिएको थियो। तर त्यो सम्झौता अनुसारको कार्य हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि आज पनि कतिपय विद्यार्थीहरू, कति युवाहरू त्यो विद्रोहमा सहभागी भएकै कारणले, त्यो विद्रोहको त्यो फुटेजमा देखिएकै कारणले गर्दाखेरि पनि कतिपय साथीहरूले मुद्दा खेपिराख्नु परेको छ। त्यसमा पनि एउटा कानुन न्याय तथा मानव अधिकार समितिको सदस्यको हिसाबले मैले हाम्रो समितिलाई जानकारी ध्यानाकर्षण गराउनै पर्छ। यसमा पनि हाम्रो यो समितिको ध्यानाकर्षण होस्। हामीले ती मुद्दा चलेका साथीहरूलाई कसरी सहजीकरण गर्न सक्छौँ, कसरी त्यो विषयमा एउटा सरकारको तर्फबाटै अथवा हाम्रो समितिको तर्फबाट के हुन सक्छ। साँच्चै आपराधिक मानसिकता बोकेर एउटा आपराधिक गतिविधिमा संलग्न भएकाहरूलाई कारबाही हुनुपर्छ, तर पनि त्यो विद्रोहको जगमा हामी निर्वाचित भएर आएका छौँ, त्यो विद्रोहको जगमा यो निर्वाचन भएको छ। त्यो विद्रोहमा सहभागी भएकै हिसाबले अझै पनि कति युवा साथीहरूले, विद्यार्थीहरूले जुन दुःख पाइराखेको अवस्था छ, त्यसलाई समितिले एउटा गम्भीर ध्यानाकर्षणको विषयको रूपमा लियोस् भन्ने म चाहन्छु। त्यस्तै गरी अब अहिलेको सरकारले विकास निर्माणका कामहरूलाई निरन्तर अगाडि बढाइराखेको छ, तर पनि विकास निर्माणका कामहरू अगाडि बढाइरहँदा कतिपय हाम्रा कानुनहरू त्यो विकास निर्माणका कामहरूमा बाधक अथवा अवरोधकका रूपमा आएका हुन् कि भन्ने हामीलाई आभास भएको छ। एउटा उदाहरणको रूपमा विनय त्रिवेणीको एउटा त्रिवेणी दुम्कीवासको बाटो जोड्नुपर्ने छ, तर त्यो बाटो एउटा स्थानीयको आवश्यकताको कुरा छ, एउटा गण्डकी प्रदेशको गौरवको आयोजनाको रूपमा, एउटा गौरवको रूपमा रहेको छ, तर त्यसलाई निकुञ्जसँग सम्बन्धित ऐन, मध्यवर्ती क्षेत्रसँग सम्बन्धित ऐनका कारणले गर्दाखेरि त्यो रोकिएको छ। त्यसकारणले सरकारले जुन हिसाबले विकास निर्माणका कामहरू अगाडि बढाउने एउटा उद्देश्य राखेको छ, जुन हिसाबले आफ्ना गतिविधिहरू अगाडि बढाइराखेको छ, त्यसमा हामीले समितिको तर्फबाट पनि, कानुनी पाटोबाट पनि कसरी सहजीकरण गर्न सक्छौँ, त्यसतर्फ पनि हाम्रो समितिको एउटा कार्यदिशामा आगामी छलफलका बाटो, आगामी छलफलका एजेन्डाहरूमा यो विषय पनि समावेश होस् भन्ने म चाहन्छु। मध्यवर्ती क्षेत्रको विषयमा अघि पनि प्रेजेन्टेसनमा हामीले हेर्दै गर्दाखेरि अनुगमनमा जानुभएको रहेछ। अनुगमनमा गइसके पछाडि पनि त्यहाँबाट केही प्रतिवेदनहरू, केही सुझावका कुराहरू पक्कै पनि आएका छन् होला। ती कुराहरूलाई हामीले अब अहिलेको समितिले पनि त्यसलाई हामीले निरन्तरता दिन सकियोस्, त्यो अनुसार आएका सुझावहरूलाई हामीले कार्यान्वयनमा लैजान सकियोस्, अथवा अझै हामी फिल्ड भिजिटमा जानुपर्छ भने त्यसमा पनि जाउँ, अझै छलफल गरौँ। यी विषयहरूलाई हामीले एउटा चाहिँ हाम्रो समितिको आगामी कार्यदिशाको रूपमा चाहिँ हामीले तय गरौँ। त्यस्तै गरी हामी अहिले सङ्घीय संसदको एउटा समितिको एउटा हलमा एउटा मिटिङमा हामी छौँ। हामीले सङ्घको मात्रै होइन, हाम्रो एउटा सङ्घीय समितिको रूपमा र हामी यसरी बैठकमा बसिरहँदाखेरि प्रदेशमा पनि यसै गरी चाहिँ समिति होला, स्थानीय तहमा पनि यसै गरी समिति हुन्छ। हामीले केन्द्रमा भइसके पछाडि केन्द्र, प्रदेश र स्थानीय तहमा पनि यो जुन कानुन न्याय तथा मानवाधिकार समितिको हाम्रो कार्यक्षेत्रभित्र रहेका विषयहरूसँग मिल्ने हाम्रो यस्तै विषयगत समितिहरू प्रदेशमा पनि होलान्, स्थानीय तहमा पनि होलान्। यीसँग पनि कसरी समन्वय गर्न सकिन्छ, यीसँग पनि कसरी सहकार्य गरेर चाहिँ अगाडि बढ्न सकिन्छ, त्यसतर्फ पनि हाम्रो समितिको ध्यानाकर्षण होस्, ध्यान पुगोस्। त्यस्तै गरी अघि मान्यज्यू, मान्य यज्ञमणिज्यूले पनि अगाडि कुरा राखिसक्नु भएको छ, एउटा कानुनका कुराहरू, मानवाधिकारका कुराहरू। यसमा हामीले कारागारका कुराहरू सँगसँगै अघिल्लो प्रेजेन्टेसनमा कारागारका कुराहरू आएका छन्, तर पनि अदालत प्रशासनका कुराहरू, अदालतमा जाँदै गर्दाखेरि एउटा सेवाग्राहीले भोग्नुपर्ने दुःखका कुराहरू, त्यसलाई पनि अझै कसरी एउटा चाहिँ कानुनी सहायता भनेर हामी भन्छौँ, तर त्यस कानुनी सहायतालाई अझै कसरी चाहिँ व्यवहारिक बनाउन सकिन्छ, कसरी अदालतहरूलाई एउटा चाहिँ पीडित मैत्री, नागरिक मैत्री कसरी बनाउन सकिन्छ, त्यसतर्फ पनि हामीले अझै ध्यान दिनुपर्नेछ। त्यस्तै गरी एउटा म यसरी निर्वाचित भएर आउनुभन्दा अगाडि एउटा नवोदित कानुन व्यवसायीको रूपमा मैले काम गर्थेँ। एउटा नवोदित कानुन व्यवसायीलाई पनि कसरी कानुन व्यवसायमा प्रोत्साहन दिलाउन सकिन्छ, कानुनको क्षेत्रमा नवोदित कानुन व्यवसायीहरूले अथवा कानुनका विद्यार्थीहरूले इन्टर्नका रूपमा काम गर्दै गर्दाखेरि भोग्नुपर्ने समस्याका कुराहरू, सँगसँगै इन्टर्न मात्र नभइकन एउटा अधिवक्ताको रूपमा लाइसेन्स लिइसके पछाडि पनि उनीहरूले एउटा चाहिँ अदालतमा गइसके पछाडि।
अदालतमा भोग्नुपर्ने झमेलाका कुराहरू अथवा कुनै पनि कानुन व्यवसायीको रूपमा चाहिँ ल फर्ममा जोइन गर्दै गर्दाखेरि एउटा नवोदित कानुन व्यवसायीको रूपमा, एउटा यङ लयरको रूपमा उसले भोग्नुपर्ने समस्याका विषयहरूमा पनि हामी कानुन न्याय मानवाधिकार समितिले आगामी एउटा चाहिँ छलफलको विषय बनाओस्, एउटा चाहिँ हाम्रो आगामी कार्यदिशामा यो विषयलाई पनि समेटोस् भन्ने म समिति सभापतिज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी अब यो समितिको बैठक सञ्चालन सम्बन्धमा पनि केही कुराहरू छलफल हुन सक्छन् जस्तो मलाई लाग्छ। जस्तो हामीले न्यूनतम हामी यो यो कुराहरू यो समयभित्र हामी गर्छौँ भनेर हामीले कार्यतालिका पनि बनाउन सक्छौँ होला। क्यालेन्डर नै बनाएर अघिल्लो समितिले यो यो कुराहरू चाहिँ निष्कर्षमा पुर्याएको थियो, त्यो विषयहरूबाट पनि केही निरन्तर हामीले दिन सक्छौँ, अथवा कम्तीमा हामी महिनाको यति यति दिन चाहिँ हामी बैठक बस्न सक्छौँ, अथवा हाम्रो न्यूनतम यो 3 महिनाभित्रमा हामीले पारित गर्नुपर्ने अथवा हामीले छलफलमा ल्याइसक्नुपर्ने विषयहरू यो यो छन् भनेर एउटा कार्यतालिका नै बनाएर हामी अगाडि बढ्यौँ भनेदेखि, त्यो क्यालेन्डर नै बनाएर हामी अगाडि बढ्यौँ भनेदेखि अझै सहज हुन्थ्यो होला। त्यस्तै गरी अघिल्लो समितिले पूर्ण गर्न नसकेका कामहरू के के छन् त्यसलाई यसपालि यसपटकको हाम्रो कार्यकालमा हामीले पूर्ण गर्न सक्ने खालको, अघिल्लो कार्यकालबाट अहिलेको कार्यकालमा कन्टिन्यू गर्न सक्ने खालका पनि केही विषयहरू छन् भने ती विषयहरूमा पनि हामी काम गरौँ। अघिल्लोचोटि मान्यज्यूहरूले गर्नुभएको मेहनतलाई हामी यसपटक त्यसलाई हामीले कन्टिन्यू गरौँ भन्न चाहन्छु। त्यस्तै गरी अब एउटा डिजिटलाइजेसनको कुरा गर्दै गर्दा हामीले यो समितिको बैठकलाई अब जसरी हामीले सङ्घीय संसदको बैठकलाई एउटा आम नागरिकहरूको पहुँचमा हुन्छ, प्रतिनिधि सभाको बैठकलाई घर घरमा बसेर आम नागरिकहरूले, आम मतदाताहरूले लाइभ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब सम्भव छ छैन त्यसमा एउटा प्रतिनिधि सभाको नियमावलीबाटै एड्रेस भएर आउनुपर्ने कुरा हो के हो, यो हामी छलफल गर्न सक्छौँ। यसरी यो समितिका बैठकहरूलाई पनि हामीले लाइभ गर्न सक्यौँ, आम नागरिकको मोबाइलमा अथवा स्क्रिनमा हामीले पुर्याउन सक्यौँ भनेदेखि हामी अझै बढी एउटा चाहिँ जनताप्रति उत्तरदायी जवाफदेही हुनको लागि अझै सहज हुन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यसमा पनि हामी छलफल गर्न सक्छौँ। अहिलेलाई यति नै राखेँ। हस्, धन्यवाद।
यसले धेरै कुराहरूलाई अघि समेट्न सकिन्छ भन्ने कुराहरू पनि छन् भन्नुभयो। र वास्तवमा मैले जेल र बाल सुधारहरूमा जति त्यहाँ सङ्ख्या राख्ने सक्ने भन्दा क्यापासिटीभन्दा बढी राखिरहेको भन्ने कुराहरू पनि धेरै बाहिर न्युजमा आइरहेको छ। र पटक पटक बाल सुधारहरूमा झगडा हुने, आगलागी गर्ने, त्यहाँ तोडफोड गर्ने कामहरू पनि भइरहेको भनेर हाम्रो न्युजमा पनि आइरहेछ। र अहिले सुकुम्बासीको सन्दर्भमा पनि र मैले 2 गते प्रधानमन्त्रीज्यू कहाँ सहर एकदम अस्तव्यस्त रूपमा बढिरहेको छ र सहरलाई व्यवस्थित रूपमा बढाउनुको लागि कडा र छिटो कदम चाल्नुपर्छ भनेर पनि राखेको थिएँ। र त्यही सन्दर्भमा सुकुम्बासी बस्तीलाई उठाउने कार्य गरियो। र वास्तवमा त्यसमा अलिकति चाहिँ के छ भने टाइम दिए पुगेन कि भन्ने कुराहरू छन्। हुन त सुकुम्बासी बस्तीमा बसिरहेको कति कुराहरू त्यहाँ हुकुमबासीहरू छन्, कति साँच्चै सुकुम्बासीहरू पनि छन् र साँच्चै सुकुम्बासीहरूलाई पनि त्यहाँ अप्ठ्यारो परिरहेछ, अन्याय भइरहेछ। किनभने त्यहाँ अस्तव्यस्त छन्, बसाइ हरेक सेवा सुविधाहरू पनि अस्तव्यस्त छन्, त्यहाँका पूर्वाधारहरू अस्तव्यस्त छन्, उहाँहरूले त्यहाँ उपभोग गर्न पाइरहेका छैनन्। र विश्वका मानव अधिकारवादी संस्थाहरूले पनि अलिकति मानवीयता देखेन कि भन्ने कुराहरू छन्, त्यो समय पुगेन, समय दिएन, टाइम पुगेन भन्ने कुराहरू छन्। र अहिले रङ्गशालामा राख्ने भन्ने कुराहरू छन्, विभिन्न सेल्टरमा राख्ने भन्ने कुराहरू आएका छन्। तर त्यो के भने अलिकति आक्रामक भयो कि भन्ने कुराहरू उठिरहेछ। आक्रामक भएको हुनाले जो चाहिँ साँच्चै सुकुम्बासीहरू चाहिँ सम्बन्धित ठाउँमा सम्पर्क गर्ने ठाउँमा सेल्टरमाहरू जान्न नचाहेर बाहिर बसिरहेका छन्, उनीहरूले डेरा खोजिरहेछन् र डेरामा पनि पाइरहेको छैन, समस्या परिरहेछ। एउटा 79 वर्षको बुढी आमाले के भन्नुभयो भने हामीलाई व्यवस्था गरेर गरे हुन्थ्यो, व्यवस्था भएन अनि हामी किन जाने भन्ने कुराहरू मेरो नजरमा चाहिँ के छ भने अहिले दसौँ हजार बस्ती उठाएको छ, त्यो व्यक्तिहरू हजार जति मात्र सम्पर्कमा आएको छ भनेर हामीले न्युजमा हेरेछौँ। त्यो सायद चाहिँ उहाँहरू त्यो अलिकति आक्रामक भएको हुनाले चाहिँ उहाँहरू जान्न चाह्यो कि सम्पर्कमा जान्न चाह्यो कि भन्ने कुराहरू छन्। र अरू कुरा चाहिँ के छ भने यो लोकतान्त्रिक व्यवस्था र यो विषय पनि फेरि लोकतन्त्रसँगै बढी जोडिएको सब्जेक्ट भएको हुनाले, विषय भएको हुनाले, यो समिति भएको हुनाले अहिले चाहिँ के छ भने नेपाल सरकारले अध्यादेशहरू केही अध्यादेश सिफारिस गरेर सामान्य राष्ट्रपतिज्यूबाट स्वीकृति पनि भइसकेको छ। र अहिले वास्तवमा लोकतन्त्र भनेको अनेकताको एकता हो, त्यसलाई जति हामी सहभागी गराउन सक्यौँ र सबैको पक्षबाट सर्वसम्म गर्न सक्यो त्यति राम्रो हुन्छ। र विगतको सरकारले पनि के छ भने जस्तै अध्यादेशहरूले गर्दाखेरि चाहिँ के छ भने विवादहरू आएको छ। सकभर हामीले विवाद नगरिकन हामीले यो सदनबाटै चाहिँ के छ भने हामी छिटोभन्दा छिटो पास गर्न सकिन्छ होइन। अब 5 वर्ष छँदैछ, यसलाई चाहिँ के छ भने यो हतार गरेर चाहिँ विधेयक रूपमा लाँदाखेरि अलिकति चाहिँ के छ भने अलिकति लोकतन्त्रको अलिकति जति संस्थागत विकास हुनुपर्ने त्यो हुँदैन कि भन्ने लागेको छ। र विज्ञहरूको छन्, विभिन्न समितिहरू छन् र यसरी चाहिँ विधेयकै मात्र सबै लाने भए यसो समितिहरूको किन आवश्यकता पर्यो? यसरी छलफल गरेर सबैको सहभागिता होस्, सबैको विचार त्यसमा होस् र राम्रो बनोस् भनेर यो समितिहरू बनाएको जस्तो लाग्छ मलाई। र फेरि 7 दिनपछि संसदमा ल्याउनै पर्दछ, पेस गर्नै पर्छ, अनुमति गर्नुपर्छ भने सकभर मान्य मन्त्रीज्यू योभन्दा पहिलेको समितिमा बस्ने बेलामा धेरै अनुभव छन् र मान्यज्यूहरू पनि हुनुहुन्छ र मान्य मन्त्रीज्यू मार्फत चाहिँ यो चाहिँ के छ भने अध्यादेशको नभइकन बढीभन्दा बढी विधेयक हामी छिटो चाहिँ के छ भने राम्रो कुरा हामी सबैले समर्थन सहमति गरेर यसलाई चाहिँ अझ बढीभन्दा बढी राम्रो गर्नेतिर लाग्नु मन्त्रीज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई राखिदिनु अनुरोध पनि गर्छु। हस्, धन्यवाद।
सरकारले वास्तविक सुकुम्बासी र अब को सुकुम्बासी हो को होइन अथवा हुकुमबासी त्यो छुट्याउने प्रक्रियामा अलि सूचना कम दिएर बस्तीहरूमा डोजर लाउँदाखेरि चाहिँ एक खालको डोजर आतङ्क सहरमा। अहिले म आधा घन्टा जति ढिलो भयो सायद, त्यही बाटो पनि परेर आउँदा खोला किनारबाट आउँदाखेरि त्यहाँ अहिले बिहान पनि एकदमै भिडभाड छ र एउटा होल्डिङ सेन्टर भनेर एउटा स्कुल केमा राखिराख्नु भएको छ, एकदमै धेरै जाम छ। म के भन्न चाहन्छु भने हाम्रो समिति कानुन न्याय तथा मानवाधिकार समिति हो। त्यहाँ के अरे ठिक छ, सुकुम्बासी को हो को होइन त्यसलाई छुट्याएर गर्नु पर्थ्यो र त्यसको लागि चाहिँ पहिला त्यहाँ बस्तीमा गएर एउटा टिमलाई जिम्मा दिएर को सुकुम्बासी हो को होइन भनिसकेर अनि त्यो उहाँहरूको चाहिँ व्यवस्थापन गरेर बस्ने तपाईँहरूको ठाउँ यहाँ छ भन्ने भइसकेपछि मात्रै डोजर लगाएको भएदेखि चाहिँ सायद अहिले चिलबिल हुन्थेन होला खोला किनारमा बस्तीहरूमा भन्ने एउटा छ। र अर्को कुरा हामीले सबै सञ्चार माध्यम जतासुकै देखेका छौँ, आज थुप्रै बालबच्चाहरू स्कुल जान पाएका छैनन्। अहिले स्कुलको सेसन सुरु भएको छ, 12 क्लासको इक्जाम चल्दैछ। त्यस पछाडि होल्डिङ सेन्टरमा कहाँ लगेर राखिएको छ। त्यस पछाडि सुत्केरी महिलाहरू, आमाहरू र गर्भवती आमाहरू, उहाँहरूको मानव अधिकार त्यहाँ हनन भएको छ कि छैन? हाम्रो समिति त त्यो मानव अधिकार समिति पनि हो। त्यसका यो अहिले जुन खालको सुकुम्बासी बस्तीमा भइरहेको छ त्यहाँ मैले देखिराखेको छु आज सुत्केरी अनि त्यो एकजना बुढी आमाले हिजो भन्दै हुनुहुन्थ्यो, मेरो 6 महिना भयो मेरो श्रीमान बितेको, अहिले सुत्केरी हुनेवाला बुहारी छन् मसँग, अब मैले कहाँ लगेर सुत्केरी गराउनु, म यही घरमा भित्रिएको, उहाँले भन्नुभएको थियो म यही घरमा भित्रिएको। यस्तो खालको स्थिति छ। त्यसमा महिला, बालबालिका, बच्चा, सुत्केरी के अरे महिला र त्यसपछि सुत्केरी आमाहरूको चाहिँ मानव अधिकारको त्यहाँ उल्लङ्घन भएको छ कि छैन त्यतातिर चाहिँ यो हाम्रो समितिले ध्यान जाओस् र म माननीय मन्त्रीज्यू मार्फत सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु कि एउटा नारा हिजो सुनिएको थियो, यो जमिन त सरकारको हो अनि हामी चाहिँ कसका हौँ, हामी जाने कहाँ हो, हामी सरकारका मान्छे अथवा हामी हौँ कि होइनौँ भन्ने खालको प्रश्न उहाँले गरिराख्नु भएको छ। यो कुरा चाहिँ मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यो कुरालाई हाम्रो समितिले पनि गम्भीरताका साथ लियोस् र आगामी कार्ययोजनामा जाँदाखेरि चाहिँ अहिले जुन ढङ्गले भइरहेको छ तत्काल यद्यपि अरू कानुनहरू थुप्रै कुराहरू अरू हामी गर्दै जाउँला बन्लान्, तर यसलाई चाहिँ मैले आजको भोलि नै यसलाई हामीले हेर्नुपर्छ, यसलाई ध्यान दिनुपर्छ, जानुपर्छ, अनुगमन पनि गर्नुपर्छ, सरकारको पनि ध्यान आकर्षण होस् भन्ने कुरा यहाँ राख्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा अघि नै एकजना माननीयले पनि राख्नु भएको छ, बेपत्ता पारिएको व्यक्तिको छानबिन गर्ने, अब अहिले त सायद त्यो खारेज पनि भयो होला। आज 19-20 वर्ष हुँदाखेरि पनि युद्ध पछाडि आज वास्तवमा मान्छे जीवित छ कि मरेको त्यो राज्यले घोषणा गर्नुपर्ने र धेरै आयोगहरू बन्दाखेरि बनिसक्दाखेरि पनि अहिलेसम्म त्यो निष्कर्षमा पुग्न नसकेको हुनाले यसलाई पनि छिटो टुङ्गोमा पुर्याउन पर्छ र सँगसँगै यसैसँग जोडिएको सङ्क्रमणकालीन न्याय पनि सँगसँगै जोडिएको। आज 20औँ वर्ष हुँदाखेरि पनि हामीले अन्यत्र पनि देखेका छौँ कि युद्ध भइसकेपछि त्यतिखेर अब जसले गम्भीर मानव अधिकार उल्लङ्घन गरेको छ त्यसलाई सजायमा ल्याउने, होइन माफी मिना दिने। हामी दक्षिण अफ्रिकाको लगायत यस्ता शान्ति प्रक्रिया टुङ्गेका देशहरूको उदाहरण हेर्दाखेरि पनि त्यो देखेका छौँ कि त्यसलाई छिटै टुङ्गोमा पुर्याएको छ र आम माफी पनि दिएको छ, त्यसरी नै गरिएको छ। अथवा गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू त्यहाँ भएका छन् भनेदेखि त्यस्तोलाई चाहिँ दोषीलाई चाहिँ सजाय दिने भन्ने कुरा छ र यो कुरा पनि छिटो टुङ्गाउनु पर्नेछ। यसलाई पनि हामीले यो समितिले एउटा आगामी कार्ययोजना बनाएर अगाडि बढाउनु पर्ने जरुरी छ। यिनी लगायत अब यो जेल र सुधार गृह, बाल सुधार गृहमा थुप्रै घटनाहरू घट्ने गरेका छन्। आज सङ्ख्याभन्दा धेरै, क्षमताभन्दा धेरै आज कैदीबन्दीहरू हरेक जेलमा भएको हुनाले त्यहाँको अवस्था स्थिति पनि एकदमै दयनीय छ, गम्भीर छ र बाल सुधार गृहमा त झडपका घटनाहरू हुने गरेका छन्। बारा पर्सा अथवा पश्चिम जाँदाखेरि चाहिँ बाँके बर्दियाका सबै ठाउँमा चाहिँ त्यस्तो भएको छ। यिनी कुराहरूलाई पनि हामीले आगामी कार्ययोजनामा राखेर अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले राख्दै अरू कुराहरू त फेरि पनि हामी यो बैठककै क्रममा छलफल गर्दै जाउँला। हस्, धन्यवाद।
योजना एउटा विस्थापित गरिरहेको छ। यसले चाहिँ कानुनी राज्यको उपहास भएको महसुस भएको छ र सरकार चाहिँ रुल अफ लको आधारमा भन्दा पनि रुल बाई लको आधारमा शासन गर्न उद्धत भएको हो कि भन्ने महसुस भएको छ। र यसै सन्दर्भमा म बुँदागत रूपमा केही विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरा अध्यादेश सम्बन्धी, अध्यादेश र संसदीय सर्वोच्चता सम्बन्धी कुरा राख्न चाहन्छु। नेपालको संविधानको धारा 114 ले स्पष्ट भनेको छ, तत्काल केही गर्न आवश्यक परेमा मात्र अध्यादेश ल्याउने अधिकारलाई सरकारलाई दिएको छ। म के प्रश्न गर्न चाहन्छु भने अहिले देशमा कस्तो के विपद त्यस्तो पर्यो अथवा तत्कालै नगरी नहुने के अवस्था आइलाग्यो जसले गर्दा संसद अधिवेशन छलेर भटाभट सरकारले अध्यादेश ल्याइरहेको छ। यसले त हाम्रो संसदीय सर्वोच्चता र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार भइरहेको महसुस भएको छ र संसदहरूको जुन कानुन बनाउने अधिकार थियो त्यसलाई चाहिँ कार्यपालिकाले अध्यादेश मार्फत हाइज्याक गरेर तपाईँको शक्ति पृथकीकरणको सिद्धान्तलाई नै गिज्याइरहेको महसुस भएको छ। म यो विषयमा सरकारको समिति मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा आवास सम्बन्धी संवैधानिक हकको विषयमा नेपालको संविधानको धारा 37 ले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक सुनिश्चित गरेको छ। संविधानले नै आवासको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरिरहेको सन्दर्भमा त्यसलाई कुल्चिएर नागरिकलाई सडकमा ल्याउन सरकारलाई कुन नैतिकताले दियो, म यो पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को छ भूमि सम्बन्धी ऐन र कानुनी प्रक्रियाको विषयमा। भूमि सम्बन्धी ऐन 2021 को 8औं र 9औं संशोधनले चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई पहिचान गरी जग्गा उपलब्ध गराउने वा व्यवस्थित गर्ने व्यवस्था गरेको छ। अब सरकारले आफ्नै ऐनमा भएको जस्तो सुकुम्बासीको पहिचान र प्रमाणीकरण गर्ने, त्यस्तै लाल पूर्जा वितरणको त्यो प्रक्रियालाई थाँती राखेर 81 कुन आधारमा डोजर चलायो, जसले गर्दा अहिले अघि धेरै माननीयहरूले बोली पनि सक्नुभएको छ। अब स्कुलको नयाँ सेसन शैक्षिक सत्र सुरु हुँदैछ, विद्यार्थीहरू चाहिँ त्यहाँ कापी कलम च्यापेर त्यो सरकारले भत्काइदिएको कङ्क्रिटमाथि बसेर रुवाबासी गरिरहेका छन्। औषधिको सहारामा बाँचिरहेका बुवा आमा अब प्री मनसुन सुरु भइसकेको छ, कहाँ बस्ने होला भनेर छटपटाइरहेका छन्। इन्द्रबहादुर राईहरू आज राज्यको डोजर आतङ्कले गर्दा सुसाइड गर्न बाध्य भएको हामीले देखेका छौँ। त्यस कारणले गर्दा यो विषयमा पनि म समिति मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अर्को आवासको अधिकार सम्बन्धी ऐन 2075 ले के भन्छ भन्दा व्यक्तिलाई उपयुक्त विकल्प बिना आवासबाट हटाउन नहुने व्यवस्था गरेको छ। त्यो ऐनको दफा 9 र 10 ले पुनर्स्थापनाको व्यवस्था नगरी आवासबाट हटाउन रोक लगाएको परिस्थिति अवस्थामा सरकारले बिना कुनै तयारी होइन कसरी यो गर्न सक्यो, सरकार किन यतातर्फ उद्धत भयो, म यो प्रश्न गर्न चाहन्छु। र नेपालले जुन अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी सन्धि सम्झौतामा जुन हस्ताक्षर गरेको छ त्यसलाई चाहिँ अलिक गिज्याएको छ र यस्ता खालका अमानवीय गतिविधिले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यो मानव अधिकार सम्बन्धी नेपालको चाहिँ नि रेकर्ड पनि अलिकति नराम्रो बस्ने हो कि भन्ने चिन्ता पनि म राख्न चाहन्छु। र म माननीय मन्त्रीज्यूको मैले हिजो एउटा भिडियो स्टेटमेन्ट सुने जहाँ मन्त्रीज्यूले के भन्दै हुनुहुन्थ्यो भन्दा संसद नचलेको अवस्थामा काम गर्नको निमित्त हामीले अध्यादेश ल्याएका हौँ भनेर भन्नुभएको थियो। म माननीय मन्त्रीज्यूलाई के स्मरण गराउन चाहन्छु भने संसद नचलेर यहाँहरूले अध्यादेश सरकारले ल्याइरहेको छैन। संसद अधिवेशन आह्वान गरेर अनि फेरि तत्काल त्यसलाई संसद अधिवेशन अन्त्य के अरे रोकेर अनि त्यो यहाँहरूले भटाभट अध्यादेश ल्याइरहनु भएको छ। त्यस कारणले गर्दा यी र यस्ता विषयमा अब यो एउटा गल्तीलाई छोप्नका निमित्त, सही बनाउनका निमित्त अर्को गलत तर्क प्रस्तुत नगर्नका निमित्त पनि म ध्यान आकर्षण गराउँछु। धन्यवाद।
कहिले हुन्छ भनेर शहीद परिवारले प्रश्न राख्नुभएको भएर मैले यो राखेको हुँ। र शहीद परिवारले न्याय कहिले पाउने हो र रोडमा उहाँहरू जान पर्ने हो कि यहीँबाट न्याय पाउनुहुन्छ भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सबभन्दा सुरुमा सभापतिज्यू, म तिनवटा कुराको यहाँ व्याख्याबाट सुरु गर्न चाहन्छु। एउटा भनेको प्रतिनिधि सभा, जुन हामी प्रतिनिधिहरूको सर्वोच्च थलो पनि हो, जहाँ हामीले जनताको विषयमा उठान गर्छौँ, त्यसको विषयमा छलफल गरेर समस्याको समाधान गर्नको लागि हामी अगाडि बढ्छौँ। अर्को भनेको समिति, जसलाई हामी मिनी पार्लियामेन्ट पनि भन्ने गर्दछौँ। सरकारलाई संसदप्रति जवाफदेही र उत्तरदायी बनाउने यसको मुख्य काम हुनेछ। र अर्को भनेको हामी किन जनप्रतिनिधि हौ त भन्ने प्रश्न। जनताको आवश्यकता अनुसार नीति र कानुन बनाउन, पुराना कानुन परिमार्जन र खारेज गर्न। र अत्यन्तै महत्त्वपूर्ण कुरा त्यसमा जोडिएको कुरा के छ त भन्दाखेरि जनताका भावना बुझेर काम गर्ने, त्यो एकदमै अत्यन्तै महत्त्वपूर्ण छ। यो विकास निर्माणको सवालमा होस् या सुशासन स्थापित गर्नुहोस्, यसलाई हामीले जहिले पनि हाम्रो मस्तिष्कमा राखेर अगाडि बढ्न जरुरी छ। मैले यो तिनवटा कुरालाई यहाँ किन व्याख्या गरेँ त भन्दाखेरि हामीले अहिलेको अवस्था हेर्दाखेरि तिनवटा कुरामा अलिअलि हामीबाट कमी कमजोरी भएको छ भन्ने मलाई महसुस भएको छ। सबभन्दा सुरुमा अध्यादेश ल्याउने विषयमा, अर्को कुरा भनेको सुकुम्बासी नागरिकको विषयमा, र तेस्रो भनेको कानुन न्याय तथा मानवाधिकार समितिको सदस्यको हैसियतले यी सबै कुराहरूमा हाम्रो अग्रसरता अलिकति त्यसमा कन्जुसाई भयो कि भन्ने मलाई लागेको छ। किनभने हामीले अध्यादेशको विषयमा र यो फिल्डमा सुकुम्बासी नागरिकको विषयको हामीले फिल्डमा गएर हेर्न गएका छौँ कि छैनौँ, त्यहाँ पहलकदमी लिएका छौँ कि छैनौँ भन्ने कुरामा अलिकति कमी कमजोरी भयो कि भन्ने मलाई लागेको छ। मैले यसैसँग म सुरुको बुँदामा जोड्न चाहन्छु अध्यादेशको विषयमा। त्यसमा के हो त भन्दा संसद र समिति दुवैमा उल्लेखनीय हाम्रो उपस्थिति छ। त्यो हुँदाहुँदै पनि अध्यादेशको बाटो हामीले किन रोज्यौँ, यसमा हामीले आफैलाई सोध्नुपर्छ। किनभने मैले अगाडिदेखि भनेको छु, हामी जुन गन्तव्यमा पुग्दैछौँ आत्मालोचना र आत्मसमीक्षा जरुरी छ। त्यही कारणले गर्दाखेरि यस्तो अवस्थामा हामीले संविधान सम्मत ढङ्गले जनताको सर्वोच्च थलो संसद मार्फत बहस गरेर आवश्यक कानुन बनाउन, पुराना कानुनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठुलो प्रश्न उठेको छ। र अध्यादेश किन भनेर प्रश्न उठ्दाखेरि मैले थुप्रै ठाउँमा तर्क सुने, संसदको बाटोबाट ढिलो हुने भयो त्यही कारणले गर्दाखेरि भनेर भन्नुभएको रहेछ। मैले त्यसैमा जोड्न चाहन्छु, ल ठिकै छ, समस्या छ, ढिलाइ पनि भएको हुनसक्छ, त्यस्तै त्रुटिहरू सच्याउनको लागि, यस्तै अनगिन्ती समस्याहरूलाई पहिचान गर्नको लागि र हाम्रो पुराना कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नको लागि जनताले म्यान्डेट दिएर पठाएको होइन र? यो प्रश्न हामी सबैमा उठेको छ। त्यही कारणले गर्दाखेरि मैले यसमा ध्यान दिन पनि आग्रह गर्न चाहन्छु। हिजो अरूले गरेका थिए, त्यही कारणले गर्दाखेरि हामीले किन नगर्ने भन्ने कुराको तर्क हामीले गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ। फेरि मेरो धारणा त स्पष्ट छ, सरकारले देश र जनताको हितमा गरेको काममा मेरो सधैँ सहयोग रहनेछ, मेरो सधैँ समर्थन रहनेछ। त्यसमा विरोधको लागि विरोध गर्ने पक्षमा हामी कोही पनि छैनौँ भन्ने मलाई लाग्छ। तर शासन सञ्चालनको सहजताको नाममा अध्यादेशलाई नियमित विकल्प बनाउने काम सरकारलाई स्वेच्छाचारितातर्फ लिएर जान्छ भन्ने हामी सबैको मस्तिष्कमा रहनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै अभ्यासले लोकतान्त्रिक मूल्य मान्यता, संसदीय अभ्यास र संवैधानिक मर्यादालाई कमजोर बनाउँछ भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको हाम्रो यही समितिसँग प्रत्यक्ष जोडिएको मानव न्याय तथा मानव अधिकारको कुरा, जुन सुकुम्बासी नागरिकसँग जोडिएको कुरा छ। संविधानमा हामीले मानव अधिकारको, मौलिक हक अधिकारको व्यवस्था धेरैभन्दा धेरै छ, थुप्रै छ। तर सरकारले अहिले भर्खरै काठमाडौँ उपत्यका लगायत थुप्रै ठाउँहरूमा वैशाख 12 गतेदेखि सुकुम्बासी बस्ती हटाउने क्रम जारी राखेको छ।
सुकुम्बासी समस्याको समाधान गर्नुपर्छ, त्यसमा कुनै पनि दुई मत छैन, तर संविधान सम्मत, कानुन सम्मत, मानवीय र वैकल्पिक व्यवस्था सहित, पुनर्स्थापना सहित हामीले त्यसलाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। फेरि हामीले सर्वोच्च अदालतले समेत वैकल्पिक व्यवस्था नगरिकन विस्थापन नगर्न आदेश दिएको अवस्था पनि हामी सबैजनालाई थाहा छ। र त्यस्तो अवस्थामा हामी सबैले सरकारलाई ध्यान आकर्षण के गराउनुपर्छ त भन्दा यस्तो कुराहरूमा अझै संवेदनशील भएर हामी अगाडि बढ्नुपर्छ। सभापतिज्यू, मेरो एउटा के आग्रह छ भन्दा, मेरो भनाइ के छ भन्दा, राज्य सबैभन्दा बढी त्यही नागरिकको हुनुपर्छ जसको कोही छैन र केही पनि छैन। तर यहाँ सबैभन्दा धेरै वास्तविक पीडितहरू नै अति नै अन्यायमा परेको देखिन्छ। यदि अझ व्यवस्थित तरिकाले यसलाई अगाडि नबढाउने हो भने त्यो अन्यायबाट अत्याचारमा पनि परिणत हुन सक्दछ। त्यही कारणले गर्दाखेरि यो अगाडि हामीले थुप्रै दृश्यहरू देखेका छौँ। नागरिकको घरमाथि डोजर चल्दा आमा, परिवार सदस्यहरू जुन तरिकाले बिचली अवस्थामा छ, बालबालिका रोएको अवस्था थियो, युवाहरूको आत्मसम्मान खोसिँदा राज्यले त्यसमा भूमिका चाहिँ संरक्षणकारी तरिकाले अगाडि बढाउनु पर्दथ्यो भन्ने मलाई लागेको छ। त्यही कारणले गर्दाखेरि म यहाँ एउटा तथ्याङ्क भन्न चाहन्छु त्यसैसँग जोडेर। 2047 सालदेखि द्रोण प्रसाद आचार्यको नेतृत्वमा बनेको भूमि आयोगदेखि हालसम्म 19वटा आयोग चाहिँ बनिसकेको रहेछ। यसले के देखाउँछ त भन्दाखेरि समस्या वास्तविक र दीर्घकालीन छ र त्यस सँगसँगै आयोग गठन र विघटनको कारणले गर्दाखेरि राज्यको थुप्रै लगानी खेर गइसकेको अवस्था पनि रहेछ। फेरि भूमिहीन जनता त्यस आयोगप्रति निराश र त्यो आयोगप्रति अविश्वास बढ्दो भएको कारणले गर्दाखेरि पनि यो समस्याको समाधान चाहिँ गर्नै पर्ने देखिन्छ। तर त्यो समस्याको समाधान गर्दाखेरि हामीले न्यायोचित हिसाबले कसैलाई अमानवीय ढङ्गले हामीले गर्नु हुँदैन भन्ने मलाई लाग्छ। म तपाईँलाई अन्य अरू जिल्लामा पनि यस्तो समस्याहरू छ। म आफ्नै निर्वाचन क्षेत्र इलामको कुरा सुनाउन चाहन्छु। इलाममा थुप्रै यस्तो इलामेली परिवारजनहरू हुनुहुन्छ जो अहिले पनि विगत कति वर्ष अगाडिदेखि नै बसोबास गर्दै आउनु हुँदा पनि उहाँहरूसँग धनी पूर्जा छैन, उहाँहरू भूमिहीन हुनुहुन्छ। अब यस्तै अवस्थामा उहाँहरूलाई उठीवास गराउने हो भने यो अवस्था कतातिर जान्छ भन्ने कुराहरूको पनि हामीले परिकल्पना गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि हामी सबैजनाहरू यहाँ उपस्थित सबैजना र नेपाल सरकार अभिभावक हो र हामीले अभिभावकीय भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले पनि सरकारसँग मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सरकारसँग समय थियो, वैकल्पिक व्यवस्था पहिचान र पुनर्स्थापना सहित अघि बढ्न सक्थ्यो, तर आत्मसम्मान खोसिने गरेर नागरिकलाई जुन तरिकाले हटाइयो त्यसले उनीहरूको मनमा कहिले निको नहुने गरी एउटा खेल गाडिदिएको छ। यसलाई हामीले कसरी पुर्ताल गर्ने, कसरी हामीले आत्मालोचित हुने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि यसै सबै कुराहरूमा जोडेर म फेरि पनि एउटा के प्रस्ताव राख्न चाहन्छु भने हामी सबैजना यस समितिका सदस्यहरू सबैजनाहरू हामी त्यस फिल्डमा जाउँ, एकपटक होल्डिङ सेन्टरमा गएर त्यहाँको प्रभावित बस्तीमा गएर फिल्ड भिजिटमा जाउँ, उहाँहरूको कुरा सुनौँ, वास्तविक परिस्थिति के छ, अवस्था के छ भनेर त्यहीँ गएर हेरौँ र हामीले त्यसलाई समाधान गर्नतिर लागौँ भनेर मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
अब यहाँ उठिराख्दा र हाम्रो दिमागमा खेलेको थुप्रै सवालहरू छन्, तर त्यसले गर्दा पनि भाद्र 23 र 24 गतेका सवालहरू जहाँबाट आज हामी यो चेयरमा बसेका छौँ, 23लाई पटक पटक फोकस गर्ने कुरा मात्र हुँदैन, 24लाई हेर्न जरुरी पनि छ। र अहिले चाहिँ भूमिहीन सुकुम्बासी, गरिब, दलित, मुस्लिम, मधेसी, कमलरी, कमैया, हलिया यस्ता साथीहरू छौँ।
जसलाई सजिलै गरेर सरकारले सम्बोधन गर्न सक्थ्यो, सहज वातावरण को प्रत्याभूति गराउन सक्थ्यो। तर मलाई लाग्छ सरकार किन यति हतारमा डोजर तन्त्र नै सबै समस्याको समाधान हो र म सभापति मार्फत यो पनि भन्न चाहन्छु, किनभने मेरो देशको नागरिक को मानवाधिकारको सवाल, मौलिक हक, ऐन, संविधान, धारा उपधारा, नियम कानुन हेर्दै हरेक नागरिकले बाँच्न पाउने अधिकारलाई सुनिश्चितता गर्छ, त्यो गर्नुपर्ने थियो। मलाई लाग्छ म आफै 62-63 आन्दोलनदेखि लिएर अहिलेसम्म थुप्रै यस्ता घटनाहरूमा धेरै रिपोर्टहरू अध्ययन गर्दै र सहयोग गर्दै समस्याको समाधानमा लागेँ। म आफै 28वटा जिल्लामा द्वन्द्व व्यवस्थापनमा काम गरेको मान्छे, जसले 16-17 हजार मान्छेलाई सेटल गर्यो। तर भूमिहीन सुकुम्बासीको नाममा जे गरियो, मलाई लाग्छ यो मानव अधिकार विरुद्धको ठुलो अपराध पनि हो। सरकार कुरतर्फ बन्नु हुँदैन, सरकार कुतर्फ जानु हुँदैन। सरकार त गरिबको पनि आवाज बन्नुपर्छ, दलितको आवाज बन्नुपर्छ, भनौँ न सुकुम्बासी भूमिहीन सबैको आवाज बन्नु पर्थ्यो। तर ड्याङडुङ तोडेर अहिले जुन अवस्था छ त्यो अवस्था यहाँ झुट बोलेर हुँदैन, सरकारले झुट बोलेर हुँदैन। फेरि म भन्छु हात हातमा संचार छ, त्यसकारणले नेपाली जनता सँगसँगै विदेशमा बस्नेले पनि नेपाल र नेपालीको अहिलेको अवस्था वाच गरेर बसेको छ। त्यसकारणले म अहिले यहाँ झुट बोलेर मैले यस्तो गरेँ भन्नुहुन्छ भने त्यो मेरो नजरमा गलत हो। त्यसकारणले प्रोसेस वाइज टक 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 कति हुनुहुन्छ, कतिलाई लैजानु पर्थ्यो, कुन कुन सेन्टरमा राख्नु पर्थ्यो, कसरी उहाँको समस्या समाधान गर्नु पर्थ्यो भनेर लैजानु पर्थ्यो। भूमिमा त नागरिकको अधिकार छ नि त। त्यहीँ रोहिन्या जस्ता मान्छेहरू आएर बस्नु भएको छ, उहाँलाई हामीले संरक्षण गरेको छ, मेरो देशले संरक्षण गरेको छ। तर मेरो नेसनालिटी पाएको नागरिकलाई मेरो देशले संरक्षण गर्न सकेन। आज त्यो बालबालिकाको आवाज बन्न सकेन सरकार, त्यो ज्येष्ठ नागरिकलाई सम्बोधन गर्न सकेन सरकारले। आज त्यो बच्चा पेटमा भएको र जन्मेको सानसानो बच्चाको आमालाई सम्बोधन गर्न सकेन। आजको अवस्था तपाईँ चेयरमा बसेर तपाईँ देशको प्रधानमन्त्री अथवा म आज सांसद भएर मैले हेर्ने के, कसरी कसरी अगाडि बढ्ने, यो कुराहरू एकदम सिरियस रूपमा जान जरुरी थियो। मलाई लाग्छ 40 देखि 50 लाख यो पीडितका आवाजहरू रोडमा आयो भने सरकारले कसरी सम्बोधन गर्न सक्छ? सबै ठाउँ डोजर होइन, त्यस्तो लाग्छ मलाई सभापति महोदय। र अहिले चाहिँ सदन सञ्चालन गर्नु पर्थ्यो, हामी प्री बजेटका प्लानमा छलफल हुनु पर्थ्यो, न्याय थुप्रैमा हुनु पर्थ्यो। तर जसरी विधेयक आयो, मलाई लाग्छ मैले प्रधानमन्त्रीज्यूको त त्यति आवाज सुनिनँ, बट रविजीको सुने, हाम्रो मान्य मन्त्रीज्यूको सुने। मलाई लाग्छ उहाँहरू गलत बोल्दै हुनुहुन्छ, किनभने यदि सदनमा ल्याएर, सदनमा छलफलमा ल्याएर एकैपटक पनि नो भनेर सही विषयलाई गएर हामी गलत भएको भए हाम्रोतर्फ औँला उठाउन पाउनुहुन्थ्यो। तर रास्वपाको सरकार छ, तपाईँहरू हुनुहुन्छ सदनमा, हामी त सडकमा पनि प्रतिपक्ष, सदनमा पनि प्रतिपक्ष छौँ, तर हाम्रो टाउकोमा तपाईँहरूले राखेर जनताको त्यो सवालमा त्यसरी गर्न पाइने थिएन जस्तो मलाई लाग्छ। छलफलकै माध्यमबाट गएको भए यस्तो ब्युटिफुल, यहाँ स्वाङ नेवाङले भनिसक्नुभयो हाम्रो मान्यज्यूले, हाम्रो पार्टी नेकपा एमाले को म आफै CCM हो, नेकपा एमाले भनेको छ, मैले आफै पनि हाम्रा साथीहरू छलफल गर्छौँ, सरकारले ल्याएको राम्रो कार्यलाई हामी सहयोग गरेर अगाडि बढ्नुपर्छ, सरकारले गलत गर्छ भने सरकारलाई रोक्नुपर्छ भनेर हामी त्यो धारणामा आएको मान्नेहरूको दिमागमा यस्तो बनाइदिनु भयो कि साँच्चीकै हामीले सहयोग गर्ने या नगर्ने, सहयोग गर्दा अगाडि कसरी बढ्ने, नगर्दा के हुन्छ भन्ने कुरा चाहिँ म आफै जिगजियागमा छु। मौलिक हक र संविधानलाई त लत्यायौँ हामीले, यो गर्नुहुन्थेन। इन्टरनेसनल लले पनि यसो गर्न दिँदैन। मेरो नागरिक त मेरो देशको ल हो क्या, एकछिन इन्टरनेसनल ललाई बिर्स्यौँ, मेरो देश र मेरो नागरिकलाई त मेरो ल बनाउनु पर्छ, त्यो ब्युटिफुल लमा आउनु पर्थ्यो, त्यो पनि भएन। तर भूमि अधिकारका कुरा, व्यवसायतर्फ मानव अधिकारको सवाल, आदिवासी अल्पसङ्ख्यकका सवालहरू, जातीय विभेदका छुवाछुतका कुराहरू, लैङ्गिक हिंसाका कुराहरू, यो थुप्रै कुरा छ। र सूचना र सञ्चारतर्फ हेर्दा पनि 28 लाख जति ब्याड सञ्चार, गलत सञ्चारले जेनजी मुभमेन्टदेखि लिएर सरकार चेयरमा लग्दासम्मको त्यो रोल प्ले गर्यो। त्यो सञ्चारलाई अब हामी रोक्न सकेनौँ भने भोलि के गर्छ त्यो सञ्चारले भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र फेरि म एउटातर्फ केन्द्रित रहेँ, समिति उपसमिति मलाई लाग्छ तपाईँहरू पावरफुलमा हुनुहुन्छ र उपसमितिको फेरि प्रमुखहरू प्रतिपक्षतर्फ फर्काइदिनु होला, किनभने प्रतिपक्षले उपसमितिमा पनि छलफल गरेर चेयरिङ गरेर ल्यायो भने त्यो कुराहरूमा छलफल गरेर हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। र होइन हामी छौँ, हामीले सबै गर्छौँ भने दुई तिनवटा समितिमा हामी भाग ल्याउँला, त्यसपछि हाम्रो पनि इच्छा मर्यो भने हामी ए समिति भने यस्तै त रहेछ, सबै रास्वपाले गर्छ, रविजीले बालेनजीले उहाँहरूले गरिहाल्नुहुन्छ भनेर हाम्रो दिमागमा पस्यो भने त्यो खिल रविजीले भन्दै हुनुहुन्थ्यो, त्यो खिल ओखाल्ने भनेको हामीलाई ओखालेर फाल्ने कोसिस नगरौँला। धन्यवाद।
र पहिलो बैठक भएका कारणले पनि हुनसक्छ धेरै विषयवस्तुहरूमा यहाँ कता के कसरी राख्ने भन्ने कुराहरूमा थोरै कता कता तादम्यता नमिल्या हो कि जस्तो महसुस भयो। अब म आफै पनि पहिला यो समितिको सदस्य रहेर काम गरिरहँदाखेरि कसरी बैठक गर्ने भन्ने विषयवस्तुहरूमा एक तरिकाले हामी गइराख्या र आज पहिलो बैठक भएर पनि हुनसक्छ यहाँ धेरै कुराहरूमा थोरै नमिलेको जस्तो अनुभूति भयो। यद्यपि बैठक र अभ्यासहरूले सिकाउँदै जाने हो, आगामी बैठकहरूमा मिलाउनु पर्ने कुरा, सच्याउनु पर्ने कुराहरूमा सच्याउँदै हामी आवश्यकता अनुरूप यो बैठकलाई अझ प्रभावकारी ढङ्गले अगाडि लगाउँ भन्ने मेरो आग्रह छ मेरो मान्य सदस्यज्यूहरूसँग। अब आज चाहिँ जम्मा जम्मी यो बैठकमा आउनुभन्दा अगाडि मलाई दुईटा एजेन्डा र एउटा विविध यति राखेर कम्युनिकेट भएको थियो, त्यति विषय मलाई सञ्चार भएको हो। र आज यहाँ विषयवस्तु चाहिँ एजेन्डाभन्दा निकै बाहिर गएर मान्य सदस्यज्यूहरूले विषयवस्तु राख्नुभयो जस्तो मलाई लाग्छ। समिति र समितिको कार्यक्षेत्र जे हो त्यसमा सरकारलाई किन बोलाइन्छ भने सरकारले त्यो विषयमा आवश्यक तयारी गरेर त्यसमा जवाफ दिन सकोस्। जवाफदेहिता संसदले खोज्ने भनेको त्यसरी नै सिर्जना हुने हो। तर यहाँ राखिएका विषयवस्तुहरू एजेन्डाभन्दा बाहिरबाट लिएर आइयो भनेदेखि सरकारले यहाँ तपाईँहरूलाई जवाफ दिने विषय प्रभावकारी भएन भनेदेखि त्यो प्रश्न र त्यो प्रश्नको औचित्य पनि प्रभावकारी ढङ्गले हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले आगामी दिनहरूमा मेरो मान्य सदस्यज्यूहरूसँग आग्रह छ, सरकारले यहाँहरूले उठान गर्नुभएका हरेक विषयवस्तुहरू स्पष्ट ढङ्गले तपाईँहरूसँग जवाफ दिन्छ, त्यो जवाफदेहिता सरकारले मेन्टेन गर्छ। तर त्यसको लागि तपाईँहरू एजेन्डाभित्र विषयवस्तु चाहिँ नि प्रपरली राखेर आउनु हुँदाखेरि सरकारलाई पनि काम गर्न सहज हुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अब विविधमा पनि एजेन्डा राख्दै गर्दाखेरि बैठकको एजेन्डा र विविध त्यसको मर्म नै के हो त भन्ने विषय पनि छलफल गर्नु पर्ला जस्तो मलाई महसुस भयो। यदि मूल विषयवस्तु नै छ भनेदेखि एजेन्डामै राख्दा भइहाल्यो नि, विविधमा राख्ने। तर यति धेरै त्यो सैदा भनौँ न सानोतिनो विषयभन्दा धेरै ठुला चाहिँ विषयवस्तुहरू आयो भने ती विषयवस्तुहरूलाई कसरी हेर्ने, त्यसको गाम्भीर्यतालाई चाहिँ मान्य सदस्यज्यूहरूले नै हेर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यस कारणले यदि कुनै पनि विषयवस्तुहरू छन्, यहाँहरूलाई लाग्छ यो समितिको एजेन्डा बन्नुपर्छ भन्ने छ भनेदेखि त सभापतिसँग अगाडि नै तपाईँहरूको समन्वय भइसक्नु पर्यो नि। अन्यथा त कस्तो हुन्छ भने अरू धेरै कुरामा बाँडिरहँदाखेरि यहाँबाट फोन आएपछि मात्रै ल बैठक छ भनेर कुदेर आउने अनि यहाँ आएर चाहिँ अन्धाधुन्दा बिना तयारी प्रस्तुत गर्ने जस्तो त्यो त अलिकति मिल्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले तपाईँ हाम्रो अनुशासन यस समितिप्रति र यस समितिमा राख्ने विषयप्रति सरकारको पनि र समितिको सदस्यहरूको पनि अनुशासनको कडी चाहिँ हामीले बनाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले म यति आग्रह गर्न चाहेँ। र अब यहाँ मैले अर्को विषय पनि के भन्न पर्ने भयो भनेदेखि सरकार छ, सरकारका आफ्ना आफ्ना मन्त्रालयहरू छन्। ती मन्त्रालयहरू किन छन् भन्दा ती मन्त्रालयका क्षेत्राधिकारहरू अलग छन्। त्यस्तै संसद छ, संसदमा पनि विभिन्न समितिहरू छन्। ती समितिहरू अलग अलग किन छन् भन्दा तिनका पनि आफ्ना आफ्ना क्षेत्राधिकार छन्। यदि सबै विषय एउटै समितिमा सबैले राखेर खनाएर सरकारले जवाफ दिने भन्ने विषय हो भनेदेखि त यसरी समितिहरू छुट्याइँदैन थियो होला, आफ्ना आफ्ना क्षेत्राधिकारहरू हुन्छन्। त्यस कारणले म मान्य सदस्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भनेदेखि जुन क्षेत्राधिकारभित्र पर्ने विषय हामीले जहाँ राख्छौँ, उपयुक्त क्षेत्राधिकार भएको ठाउँमा त्यो विषय राख्छौँ, अनि बल्ल नै त्यसको कुराहरू तपाईँहरूले प्राप्त गर्नुहुन्छ, अनि बल्ल नै प्रभावकारी हुन्छ, त्यो प्रश्नले पनि औचित्य पाउँछ। होइन भनेदेखि चाहिँ क्षेत्राधिकार हाम्रो कोर्टमा पनि हुन्छ नि, त्यो इनएडमिसेबल कतिखेर हुन्छ। त्यस कारणले यहाँहरूसँग मेरो आग्रह छ, क्षेत्राधिकार मिल्दोजुल्दो ठाउँमा उपयुक्त विषयवस्तुहरू यहाँहरूले राख्नुपर्छ। आज यो पहिलो बैठक भएर हुनसक्छ, यहाँहरूका धेरै विषयवस्तुहरू आएका छन्। यसलाई मैले यो समितिमा यहाँहरूले उठान गर्नुभएको विषयवस्तुहरू सम्बन्धित मन्त्रालय र सम्बन्धित सरकारका विभिन्न मन्त्रीहरूसँग र आवश्यक परेका विषयमा प्रधानमन्त्रीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि मैले यी विषयवस्तुहरू राख्नेछु। यहाँहरूको विषय चासोको विषयको रूपमा आएका छन् है भनेर म त्यहाँ पक्कै पनि लगेर राख्नेछु। यद्यपि अब मैले जवाफ दिने सवालमा चाहिँ अबदेखि हामी एजेन्डा केन्द्रित भएर प्रपरली आयौँ भने तयारीका साथ आउँदाखेरि सरकारले पनि यसमा के हो त भनेर पोजिसन तय नै गरेर जवाफ चाहिँ तपाईँहरूलाई एकदम स्पष्टसँग लिएर आउन सक्छ। त्यसको लागि मैले आग्रह गरेँ। र अर्को के मैले भने समय व्यवस्थापनमा काम गर्न सकिएन भनेदेखि जस्तो बैठक, संसदको बैठक हेरौँ, संसदको बैठकमा हरेक एक मान्य सदस्यलाई चाहिँ बोल्ने समयहरू छुट्याइएको हुन्छ। तर समितिमा चाहिँ हामीले त्यसरी बोल्ने समयहरू खासै अभ्यासहरू गरिराखेका छैनौँ। यसको मर्म चाहिँ के हो भने समितिमा विषयवस्तु राख्दाखेरि साह्रै पाबन्दी नहोस् है भन्ने हो। तर यहाँ पनि अनुशासनको त्यो सीमाभित्र हामी रहेनौँ। त्यहाँ भन्या भने गऱ्यो भने यो बैठकलाई लम्ब्याउने हो भने त हामी त भोलि एक हप्ता जति नै लम्ब्याउन सक्छौँ नि भनेको विषयवस्तु एजेन्डाभित्र राख्दै गर्दाखेरि कम्तीमा अन्य मान्य सदस्यज्यूहरूले उठान गर्नुभएको एजेन्डा भन्दा अलग छ भनेदेखि त्यसलाई त्यसरी व्यवस्थित गरेर ल्याउँदाखेरि हामीले यो बैठकलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। सरकार तपाईँहरूले उठाउनु भएको हरेक विषयमा संवेदनशील छ, तर यहाँ उठान भएका विषयवस्तुहरू चाहिँ एउटा फ्रेममा बसेर उठान गरियो भनेदेखि मलाई लाग्छ हामीले यो बैठकलाई प्रभावकारी बनाउन सक्छौँ। हाम्रो उद्देश्य भनेकै जनताका चासोका विषयवस्तुहरूलाई कुनै न कुनै तरिकाले सम्बोधन गरौँ। अब हामी तपाईँहरू संसद, हामी सरकार भयौँ, सरकारले चाहिँ कुनै कानुनहरू निर्माण गर्दैछ भनेदेखि कानुनहरूको निर्माणमा पनि एउटा चाहिँ नियम हुन्छ। अब त्यस्तै गरी संसदमा आउँदै गर्दाखेरि संसदको पनि एउटा नियम हुन्छ। भनेको त्यो नियमलाई चाहिँ हामीले बढी प्राथमिकतामा राखेर त्यसलाई केन्द्रमा राखेर काम गरौँ, जसले गर्दाखेरि चाहिँ हामीले प्रभावकारी ढङ्गले काम गर्न सकौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब यहाँ अब धेरै विषयवस्तुहरू, नर्सदेखिको विषयवस्तुहरूदेखि लिएर धेरै कुराहरू तपाईँहरूले उठाउनु भएको छ। मलाई लाग्छ यो यसो झट्टै हेर्दाखेरि हाम्रो समितिको पनि हो कि भन्ने यहाँहरूलाई लाग्न सक्छ, हाम्रो समितिमै पर्ने विषयवस्तु पनि हुनसक्छ, तर क्रस कटिङ पनि हुनसक्छ, अर्को समितिमा पनि आकर्षण हुने विषयहरू पनि हुनसक्छ। त्यस्तो भएमा के गर्ने भनेर आज अब सभापतिज्यूसँग पनि यहाँहरूको अलिकति अनौपचारिक सल्लाहहरू पनि होस्। मानिलिउँ अब शिक्षा स्वास्थ्य समितिमा जाने विषय रहेछ, तर मानवाधिकारसँग पनि जोडिएको विषय हो भनेदेखि दुईटा समितिहरू सहकारी गरेर काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसका बारेमा पनि तपाईँहरूको एउटा मोडालिटी तयार हुँदाखेरि राम्रो हुन्छ, जसले गर्दाखेरि सरकारलाई पनि त्यसमा समितिले उठान गरेका विषयवस्तुमा कसले के, अब मन्त्रीहरूले पनि तयारी गर्नु पर्यो नि। मानिलियो स्वास्थ्य मन्त्रीले जवाफ दिने विषय रहेछ भने ल हाम्रो कानुन समितिमा पनि यस्तो विषय उठाएर रहेछ मन्त्रीज्यू, तपाईँले यो मानवाधिकारको विषय पनि जोडिदिनुहोस् है भनेर हामीलाई पनि कम्युनिकेट गर्न सहज हुन्छ। त्यस कारणले हाम्रा समन्वय गर्नुपर्ने पाटोहरू छन् भने आगामी दिनमा त्यो तरिकाले पनि गरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अब आज यहाँ उठेका कतिपय विषयवस्तुहरू चाहिँ मलाई लाग्छ अब राज्य व्यवस्था समितिमा पर्याप्त उठेर छलफल गरेर त्यहाँ अब स्वयं प्रधानमन्त्रीज्यू नै उपस्थित हुनुपर्ने विषयहरू पनि छन् होइन। अब यहाँ हाम्रो समितिको पनि पदेन सदस्य हुनुहुन्छ प्रधानमन्त्रीज्यू, कसले जवाफ दिने भन्ने ती उपयुक्त ठाउँहरू त्यहाँ भएका कारणले गर्दाखेरि उपयुक्त मन्त्रीज्यूहरूले उपयुक्त समितिहरूमा जवाफ त दिनै हाल्नुहुन्छ। आज यहाँ उठेका विषयहरूमध्ये मलाई लागेको गम्भीर विषय चाहिँ जुन मानवाधिकार उल्लङ्घनका विषयहरू यहाँहरूले उठाउनु भएको छ, त्यसमा चाहिँ अघि सुहाङ मान्यज्यूबाट त्यहाँ अनुगमन गर्न जाउँ भन्ने किसिमको प्रस्ताव पनि आएको छ। एकदम उपयुक्त प्रस्ताव छ। मान्य सभापतिज्यूले समन्वय गरेर सबै मान्य सदस्यज्यूहरूलाई चाहिँ कहाँ कहाँ मानवाधिकारका घटनाहरू भएका छन् कि छैनन्, उल्लङ्घन भएका छन् कि छैनन्, छन् भनेदेखि तिनमा सरकारले के ध्यान पुर्याएन अथवा के गर्नुपर्ने हो भन्ने कुरामा निर्देशनात्मक समितिले त गर्न सक्छ नि। ती विषयहरूमा तपाईँहरूको त्यो तयारी पर्याप्त भएर आउँदाखेरि सरकारले त्यसमा गम्भीर भएर काम गर्नेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब अर्को चाहिँ अब यहाँ धेरै विषयवस्तुहरू उठान भइरहँदाखेरि मलाई लाग्छ कतिपय विषयवस्तुहरू अब भौतिक तथा सहरी विकास मन्त्रीज्यू आएर जवाफ दिनुपर्ने विषयहरू छन्, कतिपय विषयवस्तुहरू भूमि मन्त्रीज्यू आएर जवाफ दिनुपर्ने विषयहरू छन्। त्यसकारणले समितिको सभापतिज्यूलाई पनि यहाँहरूको विषयवस्तु, चासोको विषयवस्तुहरू यो यो हो, एजेन्डामा पार्नुपर्छ भनेर अगाडि नै छलफल भइदिएको भए कम्तीमा समिति सभापतिले को मन्त्रीलाई बोलाउने भन्ने तयारीहरू पनि त्यहाँ पर्याप्त मात्राले गर्न सकिन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा चाहिँ यो पहिलो बैठक हो, यसमा मेरो केही आग्रह पूर्वाग्रह छैन। यहाँ धेरै विषयवस्तुहरू उठे, यो बैठकबाट चाहिँ हाम्रा आगामी दिनका कार्यदिशाहरू एकदम स्पष्ट ढङ्गले लैजानको लागि के कसो गर्ने भन्ने कुराहरूमा मेरा यी अब्जर्भेसनलाई पनि पहिला समितिको सदस्यको रूपमा दिएका सुझावको रूपमा ग्रहण गर्दै अब मन्त्रीको तर्फबाट आज तपाईँहरूले जुन मानवाधिकारका गम्भीर उल्लङ्घन भएका विषयवस्तुहरूलाई चाहिँ चासोको रूपमा उठाउनु भएको छ, यसमा समितिले अनुगमन गरेर जे सरकारलाई निर्देशन दिन्छ त्यसमा चाहिँ सरकार गम्भीर भएर काम गर्छ भन्ने कुरा तपाईँहरूसँग आग्रह गर्दै मैले मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।